अभिनय त एकदमै राम्रो हो, एकदम नेचुरल गर्ने है अभिनय, अनि मेहनतिलो पनि, एकदम मेहनतिलो मान्छे हो। म बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्ने होइन, अनि मलाई छक्क लाग्थ्यो कि बिहानदेखि बेलुकासम्म चाहिँ के गर्छ हौ भनेर एक दिन मैले हेर्न पनि गएँ, तर साँच्चीकै यति धेरै मेहनत गर्दा रहेछन्। आज लाइभली सिङ्गिङ सुन्दाखेरि मैले त्यहाँ ताली पनि बजाएँ, छोरी बाबा कस्तो राम्रो क्या है, कति मिठो।
छोरीलाई फिल्ममा हेर्न कति मन लाग्यो यो नाटक हेरेपछि?
होइन, मन त लाग्यो है।
अभिनयको इन्ट्रेस्ट त जागेकै हो। पर्फेक्ट स्क्रिप्ट र पर्फेक्ट क्यारेक्टर, पर्फेक्ट टाइमिङ खोजिरहेको छु, त्यो पाउन अलिक गाह्रो भइरहेको छ।
को हिरोसँग चाहिँ पहिलो सिनेमामा काम गर्न मन छ?
मलाई त्यस्तो केही छैन, मलाई जो हिरो भए पनि मेरो को एक्टर एकदम सपोर्टिभ, कोअपरेटिभ र राम्रो हुनुभयो भने
त्यो चाहिँ हो,
त्यो
that's enough for me.
विशेष चाहिँ त्यो।
त हुनु नै।
धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
दिदीलाई विशेष धन्यवाद। दिदीको छोरीले पनि अब राम्रो गर्नुभएको छ, खेल्नुभएको छ।
हामी पनि तपाईँलाई खोजिरहेका छौँ, तपाईँ हराइरहनु भएको छ, कहाँ हराइरहनु भएको छ?
म छिट्टै आउँछु फागुनबाट। छोरीको भोइस पनि एकदमै राम्रो रहेछ, पर्फर्मेन्स पनि राम्रो छ। अब छिट्टै चलचित्र क्षेत्रमा पनि राम्रै सँग चाहिँ प्रस्तुत गर्नुहोला, शुभकामना छ।
फर्स्टमा त परीलाई बधाई छ, नाटकमा हेर्न पायौँ हामीले होइन।
Thank you so much.
सो यो दोस्रो नाटक हो तपाईँको अनुभवको हिसाबले, र प्रिमियरमा मम्मी, तपाईँलाई ठुलो मम्मी के सम्बोधन गरौँ हामी होइन, ठुलो मम्मी सँगै बसेर हेर्नुभयो आज, परिवार बसेर प्रिमियर हेर्दा कस्तो अनुभूति भयो?
एकदम ह्याप्पी, किनकि मेरो फर्स्ट प्ले चाहिँ ममले हेर्न पाउनु भएको थिएन, बट मेरो फ्यामिली आउनु भएको थियो, कोही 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 आउनु भएन, बट स्टिल त्यो लाइक मम आएको जस्तो भएको थिएन। And I was really happy today to see her as an audience.
अब म नाटक आज मैले नाटक त हेरेँ, तर एउटै रोमा थियौँ हामी, नाटकभन्दा धेरै म अन्जु दिदीलाई हेरिराखेको थिएँ आज। किन हेरिराखेको थिएँ भने जब जब परी सिनमा आउँछिन् तब तब एक्साइटेड भएर हेरिरहनु भएको छ, चलिरहेछ नाटक, यस्तो गर्दै तन्किँदै हेर्दै हुनुहुन्थ्यो। हल्का छोरीको नाटक हेर्दा हल्का आँखा नमी नमी भइराखेका थिए, कस्तो लाग्यो?
होइन, यो स्वर्णदेश कथा यति राम्रो रहेछ होइन, र यसको एक्टिङ गर्ने सबै किरदारहरू क्या यो कति दामी दामी, सबैजनाको आफ्नै किसिमको एक्सप्रेसनदेखि लिएर एक्टिङको एक एक अंश कति दामी, कति राम्रो। अनि यो कथाले बोकेको पीडालाई देख्दाखेरि चाहिँ एकदम अब छोरीले जुन अभिनय गर्दै थियो त्यसमा अब एउटा आत्माको थियो होइन, र उसले त्यो आफ्नो पीडा झल्काइरहेको कुराहरू र अब अन्य अरू सबै सदस्यहरूले त्यो दुःख आफ्नो पीडाहरू झल्काइरहेको कुराहरू र त्यो स्वर्ण देश जाने सपनामा भोगेका पीडा र कष्टले कतिपल्ट हृदय छोयो, कतिपल्ट आँखा ओ गरिरहेको थिएँ कि आँखाबाट आँसु नआओस् भनेर गाह्रो भइरहेको थियो। जस
कस्तो लाग्यो त छोरीको अभिनय?
अभिनय त एकदमै राम्रो हो, एकदम नेचुरल गर्ने है अभिनय, अनि मेहनतिलो पनि, एकदम मेहनतिलो मान्छे हो। यो नाटकको लागि धेरै मेहनत गरेको म बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्ने होइन, अनि मलाई छक्क लाग्थ्यो कि बिहानदेखि बेलुकासम्म चाहिँ के गर्छ हौ भनेर एक दिन मैले हेर्न पनि गएँ, तर साँच्चीकै यति धेरै मेहनत गर्दा रहेछन्। अनि प्लस अर्को कुरा चाहिँ आज लाइभली सिङ्गिङ सुन्दाखेरि मैले त्यहाँ ताली पनि बजाएँ, छोरी बाबा कस्तो राम्रो क्या है, कति मिठो। अब ठुलो मामी त आँखा बन्द गरेर यस्तो मिठो गरेर सुन्दै हुनुहुन्थ्यो, हेर्दै थिएँ उहाँलाई मैले, स्वर पनि
ममको अगाडि गाउन चाहिँ it's been like मलाई एकदम ठुलो डर के, अनि आज त डर लागिरहेको थियो, बट खुसी लाग्यो रेस्पोन्स सुनेर।
कस्तो मिठो गाएको क्या। त्यो पछि लास्टको त झन् त्यो ब्याक स्टेजको त्यो भोइस आउँदै गर्दा त यस्तो मिठो, हाई पिच पनि यस्तो मिठो, वाउ, म आफै सरप्राइज भएँ आज चाहिँ। कस्तो खुसी।
धेरै सरप्राइज प्याकेजहरू आउँछन्। अब मम्मीकी पनि दिदी, ठुली मम्मी, कस्तो लाग्यो?
नमस्ते नमस्ते। फर्स्ट अफ अल मेरो छोरीलाई, हाम्री छोरीलाई एकदम बधाई है। हामी छोरी यति रिजर्भ खालकी छोरी थिइन्, अहिले धेरै प्रगति भएको छ, धेरै नै। छोरी तिमीलाई एकदम बधाई छ, तिम्रो उज्जवल भविष्यको कामना गर्छु म है। अनि अब यो स्वर्ण देशको विषयमा भन्नुपर्दाखेरि चाहिँ नि, अब यो पीडा भोगेकाहरू परिवारहरू अझ कति होलान् होइन, यो पीडा, यो बाटोबाट जानेका पीडाहरू त्यो असाध्यै राम्रोसँग झल्काएको रहेछ होइन। अहिलेको यो थिम असाध्यै मन पर्यो मलाई है। छुट्टै खाले के नाटक भनेर पनि अब ड्रामा अलि अर्कै खाले हेरिन्थ्यो, यो ड्रामा देखेर चाहिँ एकदम खुसी लागेको छ। झन् आफ्नो छोरीले अभिनय गरेको त झनै एकदम अल The best सबै टिमलाई नै है।
कस्तो राम्रो।
अब यो भन्यो नि हामीले, तपाईँले पनि यो गायकीलाई सरप्राइज प्याकेजको रूपमा पाउनुभयो आज। हामीले तपाईँको म्युजिक भिडियो हेरेका थियौँ, तर फुल अभिनयको हिसाबले हामीले पनि सरप्राइज प्याकेज पायौँ। अरू के के सरप्राइज प्याकेजहरू लुकाएर राख्नु भएको छ?
त्यो समय आउने बित्तिकै हजुरहरूले देख्दै हुनुहुन्छ।
पिक्चर अभी बाँकी मेरो दोस्त हो क्या अरे क्या फेरि।
त्यस्तै।
पिक्चर अभी बाँकी है मेरो दोस्त, छोरीलाई फिल्ममा हेर्न कति मन लाग्यो यो नाटक हेरेपछि?
होइन, मन त लाग्यो है, होइन साँच्चै राम्रो गर्दा कति डाइरेक्टरहरूले पनि भन्नुहुन्थ्यो कि साँच्चीकै राम्रो अभिनय छ परितोषिकाको, ल्याउनुपर्छ भन्ने कुराहरू भइरहेको थियो। आज बिहान पनि हाम्रो, हिजो बिहान पनि हाम्रो मिटिङ भएको थियो एकजना डाइरेक्टरसँग, उहाँले पनि यति धेरै एप्रिसिएट गर्दै भन्नुभएको थियो अब हामी भविष्यमा गर्नुपर्छ भन्ने। नानीले अझै सिक्ने कोसिस गरिरहेछ, सिक्ने दौरमै छ र उसले त्यो एकदम राम्रोसँग आफूले आफूलाई परिमार्जित गर्दै हतार नगरिकन के त्यो पन चाहिँ मलाई परितोषिकाको म एकदम गर्व गर्छु है। कुनै हतार नगरिकन मलाई टाइम छ मम्मी, म सिकेर आउन चाहन्छु भन्ने कुराहरू देख्दा चाहिँ मलाई साँच्चै हृदय गदगद हुन्छ क्या।
एकचोटि इमेजिन गर्नु त, तपाईँले प्लेब्याक भोइस दिइरहनु भएको छ, परितोषिकाले त्यो गीतमा लिपसिङ गरेर पर्फर्म गरिरहेछन्, कस्तो होला?
अब त्यो चाहिँ अब चलचित्रमा त साँच्चीकै अब कथावस्तुमा अब डुल्दै जाँदा होइन, कथामा बग्दै जाँदाखेरि त्यो त एकदम आफ्नै लागिहाल्छ, अर्कै नै त्यो भाइब्स आउँछ। अब एउटा मोडलको हिसाबले त नानीले मेरो भोइसमा एक्ट गरि नै सकिसकेको छ, तर अझै पनि अब एकदम अगाडि बढ्ने कोसिसमा छ, अगाडि बढी नै रहेछ। यो मलाई एकदम खुसी लाग्छ। र यो स्वर्ण देशका हाम्रो जो स्क्रिप्ट राइटर हुन्छ सरिता
सरिता कठारजी
सरिताजी।
चाहिँ उहाँ डिरेक्टर भाइ आकाश नेपाली,
राइटर र हाम्रो डिरेक्टर हुनुहुन्छ आकाश नेपाली। र म यही प्लेटफर्मद्वारा चाहिँ धन्यवाद पनि दिन चाहन्छु कि मैले एकदम सपोर्टिभ अनि कोअपरेटिभ टिम पाएको छु and I'm very thankful to that.
अनि अर्को कुरा पनि हाम्रो अडियन्सलाई भन्नु, लास्ट क्वेसन एउटा सोध्नुभन्दा अगाडि, उहाँ चाहिँ यो नाटकको प्रतिनिधि पात्रको रूपमा हामीसँग कन्भर्सेसन गरिरहनु भएको छ, तर बिहाइन्ड the scene र अभिनय गर्ने सम्पूर्ण टिमहरू हुनुहुन्छ जसले यो नाटकलाई मूर्त रूप दिनुभएको छ। उहाँलाई पनि हाम्रो प्लेटफर्मबाट thank you so much. उहाँ प्रतिनिधि पात्र मात्रै यो ड्रामाको, किनभने अरू आफ्नो आफ्नो आफ्नै स्केड्युलमा बिजी भइरहनु भएको छ, सबैसँग बेस्ट विसेस र गुड लक लिइरहनु भएको छ। हामीले चाहिँ अब ट्याक्कै परितोषिकालाई चोरेर ल्याएका हौँ यो फ्रेममा, होइन? अब तपाईँलाई चाहिँ सिनेमाको अभिनयको इन्ट्रेस्ट कतिको जाग्दैछ यो नाटक म्युजिक भिडियो गरेपछि?
अभिनयको इन्ट्रेस्ट त जागेकै हो, तर पर्फेक्ट स्क्रिप्ट र पर्फेक्ट क्यारेक्टर, पर्फेक्ट टाइमिङ खोजिरहेको छु। त्यो पाउन अलिक गाह्रो भइरहेको छ। सो हेरौँ, अब परिस्थिति अनुसार आउने नै छु पक्कै पनि।
अनि अर्को कुरा चाहिँ हाइट पनि छ, लुक्स पनि छ, स्माइल पनि छ, एक्टिङ त यो नाटक जति अडियन्सले हेर्नुहुन्छ उहाँहरूले प्रशंसा गरि नै हाल्नुहुन्छ। डिप्लोमेटिक नभइकन होइन, को हिरोसँग चाहिँ पहिलो सिनेमामा काम गर्न मन छ?
मलाई यो क्वेसनमा I have been like slipped on this question many times, तर अब चाहिँ म साँच्चै भन्न चाहन्छु, मलाई त्यस्तो केही छैन। मलाई जो हिरो भए पनि मेरो को एक्टर एकदम सपोर्टिभ, कोअपरेटिभ र राम्रो हुनुभयो भने
त्यो चाहिँ हो
होइन,
that's
विशेष चाहिँ त्यही
त्यो त हुनु नै हुन्छ, तर होइन तपाईँ हेर्नु है, अब उमेरको हिसाबले पनि टक्क टिनमा हुनुहुन्छ तपाईँ, होइन?
enough for me. I don't want pick any names. Thank
कोही न कोही हिरो त पक्कै टिन कट्नुभयो उहाँ? अन्त टिनमै हाम्रो लागि टिनै हो नि त, हाम्रो लागि सानै छ नि त, होइन? कोही न कोही हिरो त पक्कै मनपर्छ, होइन? कोही न कोही त राम्रो लाग्छ नै।
त्यस्तो त बिचरा अब यस्तो हुन्छ कि अब यो अस्ति हाम्रो धमलाजीको जस्तो कुरा है यो चाहिँ होइन, के अरे अब कोही पिक गर्ने कोही नगर्ने भन्ने हुन्न, जे होस् राम्रो राम्रो
यो तपाईँले गर्दा हो कि दिदी एन्सर नदिन सक्या? होइन, मैले कोही पिक गर्ने नगर्ने भनेको होइन, यतिकै रेन्डमली।
ऱ्यान्डम त हो कि, तर सबै एक्टर एकदमै दामी हुनुहुन्छ।
त्यो त बबालै हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब नानी अब परितोषिकाको हुन्छ नि फर्स्ट चलचित्रमा फिल्ममा चाहिँ कसको चाहिँ अब होइन नाम होइन सुइटेबल हुन्छ अथवा जुर्छ, त्यो अनुसारले उहाँहरू सेलेक्ट हुन्छ।
तपाईँले कोसँग जोडी सुहाउँछ जस्तो लाग्छ भने त रोमान्टिक फिल्ममा भाग्य चम्किनेवाला छ। ल जुर्यो, ल जुरिसक्यो, तर को जुर्छ जस्तो लाग्छ?
अब त्यो जुर्यो, अब जुरी मेम्बरै राख्नुपर्छ कि बाबा।
तपाईँ जुरी पनि हो नि त,
जुरी त मेरो भोइस युनिभर्स, मेरो डान्स युनिभर्स सबैले हेरिरहनु भएको छ, एकदम राम्रो भइरहेछ। धन्यवाद।
तर कुरा नमोड्नु न।
मोड्ने होइन, मोड्नै पर्छ बा।
ममा ठुलो मामातिरै गएँ, उहाँ डिप्लोमेटिक हुनुहुन्न कि जस्तो लाग्दैछ मलाई, होइन? को अहिले चलेका हिरोहरू जसले एक्टिङ गरिरहनु भएको सिनेमामा देखेर कोसँग जोडी पर्फेक्ट देखिन्छ?
छोरीको एक्टिङ अनुसार, कथाले मागेको अनुसार होइन, कलाकार त
अनुसार उहाँ झन् टिचर हो बाबा, टिचर होइन टिचर साहब हजुर त उहाँ त अन्त त्यत्रो बच्चा बच्ची पढाएर यत्र ठुल्ठुला भइसक्यो, अब त्यस्तो टिचर मान्छेले झन्
सिकारै ल्याउनु भयो उहाँलाई पनि।
कथाले मागेको अनुसार
कथाले माग हो, ल लभ स्टोरी मागो कथाले।
लभ स्टोरी माग्यो भने त्यही जेनेरेसनकाहरू होलान्।
त्यही त को त?
अब डिरेक्टरले चुज गर्नु पर्ला, उसले चुज गरेर हुन्छ।
अब
मैले चुज गर्नु भनेको नि यसो मनमा हुन्छ नि आफूलाई, यो हिरो चाहिँ I look suitable भनेर।
सबै राम्रो छन् हिरोहरू त है, हाम्रा कलाकारहरू सबै नेपाली कलाकारहरू पनि एकदमै राम्रो छन्
त्यही
आज आन्सर पाउनुहुन्न जस्तो
अहिलेको
आउला जस्तो छैन
छ।
कलाकारहरू है।
बाबा, धेरै पापड नबेले हुन्छ।
अब होइन होइन होइन, अब जुर्नु पऱ्यो कि सबभन्दा ठुलो कुरा
को हो कि पण्डितै ल्याएर जुराउँ कि चिनै मिलाउँ कि के गरौँ?
जुराउनु। अब चिनै मिलाएर जुराउने हो कि के आउँछ के आउँछ होइन, त्यो त अब भविष्य होइन, कसलाई
के के आउँछ आउँछ
गाह्रो के
गाह्रो
थाहा छ ल भन्नु त, भविष्य
यो सबैजना यो डिप्लोमेटिक एन्सर दिने बानी भएकाले होइन।
होइन, डिप्लोमेटिक केही छैन बिचरा।
भविष्य कसैलाई देखाएको छैन के हो?
अब के हो के हो, कोसँग हुन्छ पछि गएर फेरि बिचरा एउटासँग
ए परीले त यसो
भन्दा
खेलिएला अर्को अर्को
भनेको
के भयो त, मनको कुरा त भन्न पाइयो नि त।
भन्दैन केही भन्। यो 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 पहिला भनेर यहाँ कति नै यहाँ मान्छेहरूले ए
मनमा पनि त्यस्तो केही छैन, मैले जे भनिरहेको छु that's the fact, त्यही हो।
त्यस्तो हो।
ल that's the fact. तपाईँलाई एकदमै उहाँको स्वर एकदमै मिठो लाग्यो होइन। जाँदा जाँदै नाटकको गीत सुन्न पाउँदैनौँ हामीले, किनभने अडियन्स यहाँ आएर यहाँ लाइभ सुन्नुहुन्छ। तपाईँले जज नगर्नु होला, हामी परीको आवाजमा गीत सुन्दै बिदा हुन्छौँ।
लौ माधव बस अब।
ओहो, फेरि गाउँ त।
दिदीकै गीत गाउँ, दिदीले साथ दिनुहुन्छ नि त।
ओके। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ। Thank you.
माया धेरै नदिनु, एक्लै हुँदा गाह्रो हुन्छ।
त्यो त अब उहाँले त एक्लै हुँदाखेरि त खास त्यस्तो गाह्रो मान्नुहुन्न होइन, उहाँ त एकदम अभिभावकको पनि डबल अभिभावक हुनुहुन्छ। बरु म चाहिँ गाह्रो मान्छु हजुर, आफै गीत गाउने आफैलाई गाह्रो हुने क्या मलाई चाहिँ।
गाह्रो भइरहेछ अहिले, गाह्रो भइरहेछ अहिले त। केही सन्देश दिउँ न त, डेफिनेटली हेर्नुहुन्छ तपाईँहरूको इन्टरभ्यू आएपछि।
ए होइन, सन्देश स्वर्ण देशमै हुने, स्वर्ण देशमा
सन्देश पुर्याउँ त, स्वर्ण देशमै हुनुहुन्छ होइन उहाँ पनि? सन्देश पठाउँ त स्वर्ण देशमा।
स्वर्ण देशमा हुनुहुने मेरो प्यारो मान्छे थिर कोइरालाज्यू, हजुरलाई धेरै धेरै सम्झना, माया अनि प्रार्थना। छोरीको, छोराको, बुहारीको, हामी सबै दिदीको, हामी सबै सपरिवारबाट तपाईँलाई धेरै माया। अनि राम्रोसँग बस्नु होला, राम्रोसँग बस्नु नै हुन्छ होइन। एकदम राम्रो चाहिँ नि व्यवहार छ, बोली छ, विचार छ, दिनचर्या छ तपाईँको, एकदम धन्यवादी छु। अब हामी छिटै नै भेट्नेछौँ र हामी अब अन्य धेरै देशहरूमा प्रोग्राममा सँगै जानुपर्ने पनि छ, त्यसको पनि तयारीमा लागिरहेछौँ। Thank you तपाईँलाई।
यस्तो तपाईँ
अब हाम्रा स्वर्ण देशमा भएका दुईवटा छोरीहरू छन्, दुईवटा छोरीहरूलाई पनि माया पठाइदिनु पऱ्यो नि।
र तपाईँले स्वर्ण देशमा फेरि हाम्रा दुईवटा छोरीहरू पनि छन् है होइन, शुभेच्छा अपेक्षा नानीहरूलाई पनि हजुरले पनि धेरै माया दिनुहोला, त्यहाँ बातचित गर्दै गर्नुहोला।
शुभेच्छा र अपेक्षा सानबाले।
सानो बाबा हुनुहुन्छ उहाँ चाहिँ। अनि एउटा विडम्बना चाहिँ तपाईँसँगै बसेर चाहिँ स्वर्ण देश हेर्न पाइएन, त्यही नै हो। तर छोरी एकदम राम्रो चाहिँ नि एक्ट, काम, सिङ्गिङ सबै त्यो भाइचाराको सम्बन्ध एकदमै राम्रो रहेछ, त्यसले धेरै खुसी भयो म चाहिँ। Thank you.
तपाईँलाई के भन्न मन छ अडियन्सलाई, स्वर्ण देशमा भएका तपाईँका परिवारलाई?
मैले अघि पनि भनिसकेँ कि टिम एकदम कोअपरेटिभ हुनुहुन्थ्यो र एकदमै रमाइलोसँग प्रोसेस बढ्दै गयो, नाटकमा पनि रमाइलो भइरहेको छ र एकदमै मेसेज, सोसल मेसेज दिने नाटक भएकोले चाहिँ सबै पेरेन्ट्स पनि विथ your child चाहिँ आएर हेर्नुहोला भन्ने म आग्रह गर्न चाहेँ र सधैँ जस्तै हजुरको माया, साथ र सपोर्ट त मलाई चाहिएकै छ।
त्यही
सो thank you everyone र आउनुहोला हाम्रो नाटक हेर्नलाई भन्न चाहेँ।
आशीर्वाद हो। कति टाइममा हुन्छ प्लिज त्यो पनि होइन खुलाइदिनु पाए।
हाम्रो चाहिँ सोमबार एक दिन चाहिँ बिदा हुन्छ, अरू दिनहरूमा चाहिँ 6:45देखि हाम्रो सो स्टार्ट हुन्छ र स्याटरडे चाहिँ हाम्रो 6:45मा नभएर 3:30मा हुन्छ। सो हजुरहरू सबैजना पाल्नुहोला भनेर निम्तो पनि गरेँ।
अनि सिट चाहिँ बुकिङ टक्क आफ्नो, किनभने हल ठिकैको छ, त्यो कारणले गर्दा सिटहरू चाहिँ आफ्नो सुनिश्चित गरिहाल्दा राम्रो हुन्छ।
बुकिङ पनि गर्न सक्नुहुन्छ।
सो परीलाई बेस्ट विसेस। यो हामी सबैको तर्फबाट साथ सपोर्ट हौसला भनेको यही नै हो। तपाईँका कुरा दर्शकसम्म पुर्याउँछौँ हामी। बाँकी तपाईँले अभिनय गर्नुहुन्छ, तपाईँलाई चलचित्रमा चाँडै हेर्ने रहर जाग्यो आज नाटकमा हेरिसके पछाडि।
र तपाईँलाई पनि सोधेँ मैले, भन्नुहोस् कस्तो लाग्यो भन्नुहोस्।
होइन भनिसकेँ त मैले, यहाँ प्रशंसै गर्दैछु। तपाईँ ऋषि दाईको क्यारेक्टर बिचमा नल्याउन, भर्खरै पुगेर आउनु भएको छ होइन। फेरि म कविता भन्छु एउटा ऋषि दाईको जस्तो, अनि हुन्छ गजब।
कविता गजबको छ,
सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, दुःख दुःख दुःख, सङ्घर्ष र दुःख गरेरै आज यो ठाउँमा पुगिएको।
तर कति इनोसेन्ट मान्छे।
यहाँलाई बेस्ट विसेस, यहाँहरू दुईजनाको आशीर्वाद परीलाई सधैँ रहोस्। Thank you so much यहाँलाई। Thank you,
हुन्छ, स्वर्ण देशका सम्पूर्ण टिम अनि डाइरेक्टर भाइ आकाश अनि सम्पूर्ण हजुरहरू सबैलाई एकदमै धेरै धन्यवाद अनि शुभकामना, धेरै धेरै माया है।
thank you, thank you so much.
Thank you.
Pushpaji, कस्तो लाग्यो नाटक?
सबैभन्दा पहिला यो स्वर्णदेश टिमलाई चाहिँ बधाई छ र आजदेखि प्रिमियर भइराखेको छ, मण्डला थिएटरमा प्रस्तुत भइराखेको छ। सम्पूर्ण नेपालीहरूलाई मैले हेरे अनुसार भन्नुपर्दाखेरि चाहिँ जति पनि ड्रामासँग इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले एकदमै हेर्दा फरक पर्दैन, किनभने स्वर्णदेश यस्तो ऊ छ। सबैभन्दा त टिमलाई नै बधाई र शुभकामना छ, सफल हुन्छ। स्वर्णदेश ड्रामा चाहिँ मलाई एकदमै छोयो, एकदमै हाँसेँ। यसमा इन्टरटेन पनि छ, कमेडी पनि छ, एउटा सन्देशमूलक छ र हाम्रो देशमा प्राय हरेक नेपाली नागरिक र हरेक घरहरूमा जुन चाहिँ एउटा विदेश जाने एउटा ट्रेन्ड छ र नेपाली नागरिकहरूले आफ्नो देशमा चाहिँ अलिकता पाइरहेको दुःखलाई चाहिँ बिर्साउने ठाउँ भनेको त परदेश हो भनेर जुन बुझाइ छ, त्यो बुझाइको उत्तर चाहिँ यसले स्वर्णदेशले राम्रोसँग दिएको छ। र जति पनि नेपालीहरू एकदमै हामीले देखेका छौँ, सुनेका छौँ, आफ्नै मान्छेहरू एकदमै रिस्क जोनबाट चाहिँ जुन चाहिँ सर्टकट बाटो चाहिँ विदेशिनुहुन्छ, 70-80 लाख दिएर 1 करोडसम्म दिएर चाहिँ गएको घटनाहरू थुप्रै छ। कतिपय लगभग 2-4 जना मात्रै जान्छन् 40-50 जनामा सफल हुन, अनि अरू सबै फर्केर आउनुपर्छ र त्यो घटनाहरूलाई एकदमै राम्रोसँग मान्छेहरूलाई झकझक्याउँछ। त्यसको लागि स्वर्णदेश हेर्नुहोला भन्न चाहन्छु। र अर्को कुरा दिदीलाई विशेष धन्यवाद, दिदीको छोरीले पनि अब राम्रो गर्नुभएको छ, खेल्नुभएको छ। दिदीको छोरी लगायत सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो उत्कृष्ट काम छ। Thank you so much भन्न चाहन्छु, बधाई।
मलाई अर्को चाहिँ जिज्ञासा थियो, जस्तो अब नेपालभरिको विभिन्न भूगोलबाट जानुहुन्छ, तर पश्चिम र सुदूरपश्चिमबाट धेरैजना चाहिँ इलिगल हिसाबले अमेरिका जानुहुन्छ। अब यो जुन नाटक थियो स्वर्ण देश भनेर अमेरिकालाई नै प्रेजेन्ट गर्न खोजिएको छ, त्यो क्लाइमेक्सले पनि बताउँछ। तपाईँ पनि त्यही भूगोललाई रिप्रेजेन्ट गर्नुहुन्छ, पश्चिम सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन? त्यो ठाउँ, त्यो परिवेश अनि त्यहाँबाट त्यसरी नेपालीहरू गइरहेका रियल घटनाहरू धेरै सुन्नुभएको छ, आज नाटकमा पनि हेर्नुभयो। तपाईँको ठाउँ, तपाईँको परिवेश, तपाईँको भूगोललाई कति रिलेट गर्नुभयो?
यो जुन तपाईँले अघि इलिगल भन्नुभयो नि, यो प्योर इलिगल हो फेरि होइन, यो लिगल हुँदै होइन, यो प्योर इलिगल नै हो। किनभने प्रत्येक देशको बोर्डरहरू क्रस गरेर गइराखेका एउटा जर्नी हो। भूगोलको हिसाबमा यो नेपाल मात्र होइन, नेपालको सुदूरपश्चिम मात्र होइन, यो भारतदेखि लिएर जति पनि एउटा परदेशमा राम्रो हुन्छ, एउटा राम्रो ड्रिम सपना बोकेको मान्छेहरू, एउटा मिडल क्लासको फ्यामिलीहरूले लगभगै भूगोलको हिसाबमा पनि धेरै देशहरू पनि यसमा चाहिँ समावेश हुनुहुन्छ। यो हेर्दाखेरि चाहिँ मैले अघि जुन भने त्यो यसमा पुगेपछि कोही कोही मान्छेहरूले चाहिँ राम्रो जीवन बिताएका पनि हुनुहुन्छ होइन। त्यो एकदमै यो प्रोसेस नत्र त बन्दै बन्दैन थियो। कोही कोही मान्छेहरूलाई सफल भएको देखेर पनि मान्छेहरू फर्केका हुन् यो जर्नी जोइन गर्नलाई। तर धेरै चाहिँ रिस्क जोन छ र यो मार्फत चाहिँ जुन चाहिँ अहिलेको परिस्थितिमा त झन् एकदमै रिजेक्ट नै गर्दा हुन्छ भन्न चाहन्छु म त।
अब यो नाटकमा नि कोही जङ्गलमा हराइरहनु भएको छ, के भइरहेको छ, उहाँहरूलाई यात्रा गन्तव्यसम्म पुर्याउने मान्छे कता कताबाट आइरहनु भएको छ। हामी पनि तपाईँलाई खोजिरहेका छौँ, तपाईँ हराइरहनु भएको छ, कहाँ हराइरहनु भएको छ?
म छिट्टै आउँछु फागुनबाट, छिट्टै।
हो? Thank you so much Pushpaji. यो टिमलाई केही भन्नु मन छ, दिदीलाई केही भन्नु मन छ?
Thank you so much. दिदीलाई मैले शुभकामना दिइसकेँ, बधाई दिइसकेँ। हजुरको छोरीको भोइस पनि एकदमै राम्रो रहेछ, पर्फर्मेन्स पनि राम्रो छ। अब छिटै चलचित्र क्षेत्रमा पनि राम्रै सँग चाहिँ प्रस्तुत गर्नुहोला, शुभकामना छ। र सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद। स्वर्णदेश आजबाट चल्दैछ, हेर्नुहोला।
Thank you Pushpaji, thank you, thank you.
Thank you so much, thank you.
मलाई त अति नै राम्रो लाग्यो, किन 101 एक्टिङ गरिरहेको छ क्या मान्छेले नेचुरल। किनकि म त यो भन्छु कि यिनीहरू धेरै भाग्यमानी हो क्या अहिलेका मान्छेहरू, अहिले कलाकारहरू। हाम्रो पालामा त कहाँ थियो यस्तो सिक्ने ठाउँ, थिएनै थिएन। हामीले सिक्ने पाए भए अनि कति कसरी हामी अहिले माझिएर आउनु भएको छ। सानो सानो रोल पनि यति नेचुरल गर्नुभएको छ कि मलाई यो मण्डला थिएटरमा जुन पहिले पनि म एकचोटि हेरेको थिएँ, यो चाहिँ मैले दोस्रोचोटि यो आएको। तर कथावस्तु पनि राम्रो र त्यसमा जुन मार्मिक आफ्नो एक्टिङ 101 एकले अर्कोलाई उछिनेको छ क्या, एकको भन्दा के कम भनी छ त्यस्तो लागेको हुनाले म मण्डला थिएटरको धेरै उत्तरोत्तर प्रगति कामना गर्छु। यस्तै यस्तै धेरै धेरै कलाकारहरू जन्माउन सकोस्, यही मेरो शुभकामना।
अब यति धेरै कलाकारको भिडमा हामी त उहाँलाई मेलोडी क्विन भन्छौँ, उहाँकी छोरीको नाटक हामीले हेर्न पायौँ, म्युजिक भिडियोमा त हेर्न पाएको थियौँ थोर बहुत, तर पहिलो पटक होला जस्तो लाग्छ मलाई नाटकमा परीले काम गरेर, दोस्रो पटक होइन?
हजुर हजुर,
हामीले चाहिँ पहिलो पटक हेर्ने अवसर पायौँ। सम्भवतः तपाईँले पनि पहिलो पटक हेर्ने अवसर पाउनुभयो उहाँको छोरीको अभिनय। गायिकाकी छोरी कतिकी नायिका रहेछन्?
गायिका नायिका पनि गायिका पनि ल हो त, अनुहार पनि यति राम्रो, हिरोइन हुने खालको र स्वर त झन् मिठो छ, झन् मिठो छ उहाँको स्वर त।
के भन्न मन छ यो टिमलाई, के शुभकामना दिनुहुन्छ?
मेरो शुभकामना भने मण्डला थिएटरले यस्तै कलाकारहरू जन्माइरहन् र कलाकार भने म अहिले पनि मान्छेहरूलाई कस्तो कलाप्रति यति आस्था रहेछ भन्ने कुरा मैले अहिले महसुस गरेँ कि पहिले हाम्रो जमानामा त्यो थिएन। अहिले हेर्ने आउने मान्छेहरू पनि सबैजना इन्ट्रेस्टली कि भनेपछि क्वाइट क्या यस्तो आनन्दसित हेरिरहेको हुनाले धेरै नै यसको म शुभकामना दिन्छु मण्डल थिएटरलाई कि धेरै धेरै उत्तर उत्तर प्रगतिको कामना गर्छु, यस्तै कलाकार जन्माउन सकोस्।
धेरै धेरै धन्यवाद। धन्यवाद।